अहिले वर्ल्ड कप आउँदैछ, वर्ल्ड कपको बारेमा थाहा छ तपाईँलाई?
थाहा छैन, अहिले देशमा नयाँ सरकार आएको मात्रै थाहा छ। देशमा नयाँ सरकार आएको मात्रै थाहा छ।
त्यसको सपोर्टर हो तपाईँ?
अहिले त थाहै छैन, भरे हेरेपछि मात्रै।
कसले जसले जित्छ त्यसकै हो क्या तपाईँ?
जसले जित्छ त्यसकै हो।
ए, त्यस्तो त दही चुरे भइगयो नि। त्यो त दही चुरे भइगयो नि।
दही चुरे काण्ड।
विदेशको चाहिँ भरे चोइस गर्नुपर्छ।
होइन कि पोर्चुगल अनि अर्जेन्टिना भन्छन्, कुन देशको फ्यान तपाईँ?
पहिला त अर्जेन्टिना नै थियो, चेन्ज।
अहिले फेरि चेन्ज?
ए मेसी रोयो त।
त्यसो भए त बालेन अब सकेपछि फेरि अर्को चेन्ज होला नि तपाईँको त? हुँदैन?
अलि बढी चासो हुने भएको हुनाले अहिलेको सबैभन्दा सुपरस्टार खेलाडी त रवि लामिछाने नै हुनुहुन्छ। चाहे रोनाल्डो मेसी जे भने पनि हाम्रो रवि लामिछाने।
सही।
नकचराहरूलाई टुडी खेलमा
पढायो यार।
एक एक किक हान्न मन पनि नाकको डाँडी भाँचिने।
सही।
यसपालिको वर्ल्ड कप कसले उठाउँछ? यसले उठाउँछ वर्ल्ड कप, देखाइदिउँ तलबाट निचालेर। मलाई चाहिँ कसरी थाहा हुन्छ म चाहिँ कसले वर्ल्ड कप उठाउँछ? अब तिमीहरूले यहाँ मलाई सोध्छौ म चाहिँ वर्ल्ड कप कसले उठाउँछ, मैले पोर्चुगल भन्छु, मेरो लौडाले उठाउँछ पोर्चुगल, अर्जेन्टिना भन्छ। अब तिमीलाई थाहा छैन, किन सोध्छौ मलाई?
अति यार,
FIFA World Cup 2026 कसले जित्छ होला?
स्योरली फ्रान्स।
पोर्चुगलले नै जित्छ।
नेपाल।
नेपाल सही हो यो।
World Cup starting with the captain, Rishi Dybala, Parka Sampong, Pande, Belu Baje.
Okay. कसले बनाएको यो फेरि?
पोर्चुगल नदेन गफ, बरु भन जित्ने चाहिँ कहिले तेरो पहिलो वर्ल्ड कप?
यसको लागि जति समय लाग्छ त्यति समय लाग्छ, हतार गरेर हुँदैन। यो चिजलाई चाहिँ जति समय लाग्छ, 35 वर्षमा नभएको चिज 35 मिनटमै नखोजौँ, त्यसलाई अलिअलि केही समय लाग्छ।
अनि के वर्ल्ड कपमा कसले जित्ला एकचोटि?
यो पालि त स्वतन्त्रले जित्छ।
योपालि स्वतन्त्रले जित्छ अरे अति।
अनि सुन त, तैँले दिउँसै तारा देखाएको छस्?
होइन, पागल भइसक्यो क्या हो, यस्तो टन्टलापुर घाममा पनि कै तारा देखिन्छ?
यी यहाँ तिनटा तारा।
ए,
होइन, अर्जेन्टिना फाल्ने भने पोर्चुगलले फाल्ने हो। होइन भनेपछि त पोर्चुगल भेटेन भने त बिगेस्ट खुली त पोर्चुगल हुने भयो नि त, क्वार्टर फाइनलसम्म नपुग्ने त।
भेट्ने चान्स अनि नेपाल र पोर्चुगलको उति वर्ल्ड कप होइन र?
नेपाल र पोर्चुगलको उति वर्ल्ड कप होइन र?
अति।
साँच्ची तपाईँ चाहिँ फुटबलमा कसको फ्यान?
म त एभर ग्रिन मेस्सीको फ्यान, फुटबलको किङ मेस्सीको फ्यान।
ल बुवा, मेस्सीको फ्यान पो हो तपाईँ? म त रोनाल्डोको फ्यान हो नि बुवा।
हो र त?
बुवा, रोनाल्डो त तपाईँलाई थाहा छैन होला, रोनाल्डो त मेहनतले बनेको हो नि।
हो, मेस्सी त बिहानै उठेर चिया र चुरोट खान्छन् होला।
होइन भनेर हुन्छ नि।
खतरा छ त नेमार।
नेपाल पनि फ्यान रे क्या अब। ल नेपाल हिरो छ मान्छे, रमाइलो छ। यसो हेर्दाखेरि त्यो भाइ बाबु जस्तो क्या, अब हिरो बाबु जस्तो होइन। तर त अलिक बदमास भएपछि धेरै बदमास, कति केटी पटाएर टाइपको हो होइन।
के बोले भाइ?
के भन्छ यिनीहरू?
तकलिफ है भाइ।
What country flag is this?
That's Nepal.
That is correct.
अति अरे फेरि। हो।
Turn out to be a big, big goal.
ल ल ल ल, टिभी नै फुटाइदियो।
के गर्नु नि, किट्टा छुटाएको देखेनौ? यता अर्जेन्टिना यता पोर्चुगल।
लु जा।
मनपर्ने प्लेयर चाहिँ को फुटबलमा?
म गेमहरू त हेर्दै हेर्दिनँ, अब वर्ल्ड कपमा को को हुन्छ यसपालि?
Messi, Neymar, Ronaldo.
राम्रो चाहिँ रोनाल्डो छ।
तपाईँलाई वर्ल्ड कपमा चाहिँ कुन देश मनपर्छ र कुन खेलाडी मनपर्छ?
इङ्ल्यान्ड।
आजबाट वर्ल्ड कप सुरु हुँदैछ, तपाईँ कसको फ्यान?
योभन्दा अगाडि ब्राजिललाई सपोर्ट गर्ने गरेको हो।
विश्वकप आउँदैछ होइन, वर्ल्ड कपमा चाहिँ तपाईँ कसको फ्यान? को मनपर्छ खेलाडीहरू फुटबल खेलाडी मध्येमा?
ओके।
Neymar, Messi, Ronaldo.
अब कुनै मन पर्दैन मलाई।
कुनै मन पर्दैन?
त्योसम्म।
तपाईँ त खतरा प्लेयर जस्तै देखिनुहुन्छ संसद भवनमा पनि। अनि
वर्ल्ड कप सुरु हुँदैछ, तपाईँ कसको फ्यान?
मेसी अनि क्रिस्टियानो रोनाल्डो, त्यसपछि एम्बाप्पे।
मान्यज्यू, तपाईँ चाहिँ कसको फ्यान?
म पनि कसैको फ्यान छुइनँ, तर मेरो बच्चाले मेस्सी मेस्सी भन्छ, अब उसको फ्यान होला।
सही हो, सही।
भाइ मेस्सी भन्दा खतरा रोनाल्डो। खतरा मेस्सी खतरा। तँलाई थाहा छ रोनाल्डोको 6 प्याक्स छ।
मेस्सीसँग वर्ल्ड कप छ, तेरो रोनाल्डोसँग छ?
रोनाल्डोसँग 6वटा 6 प्याक्स छ। मेस्सीसँग 8वटा ब्यालेन्डर छ। रोनाल्डोसँग 6 प्याक्स छ, त्यो नि खतरा।
6 प्याक्स।
मेस्सीसँग गोल्डन बुट छ। बुट किन्न चाहियो 6 प्याक्स भएपछि।
जे गर्छ।
वर्ल्डको बेस्ट भए के गर्नु?
साउदीको बेस्ट हुनु पर्यो।
सही हो, सही, साउदी।
भयो चार तारा हुने हो, मेसी बुढो भयो भन्छौ नि तिमीहरू। पहिलो खेलमै दाजैले जवाफ दिन्छन् के।
हेरौँला।
भाइ अर्जेन्टिनाले त नि, अर्जेन्टिनाले जमानामा नेपाल मन पर्दैन भनेर अर्जेन्टिनाले भनेको थियो नि, त्यहाँदेखि मलाई अर्जेन्टिना मन पर्न छोडेको क्या।
सही हो, सही सही।
हेर भाइ, यसचोटि वर्ल्ड कप जित्ने भनेको अर्जेन्टिनाले हो। हेर्दै जान मेसीले कस्तो गोल ठोक्छ।
हाम्रो चाहिँ नेवार छैन, हाम्रो चाहिँ नेवार छैन।
नेवार कान्छाले हान्ने हो। ल ल।
अब गए हुन्छ त जाम्नु परम धाम। डढालुको फ्यानसँग कसैले सक्छ? डढालुको फ्यानसँग कसैले सक्छ?
रोनाल्डो भाइ, हेर भाइ, मैले अस्ति पनि भनेको फेरि भनिदिन्छु, गेम हो, कसले जित्छ अब, कसले गोल हान्छ हो, यस्तो हेर्छ भने त्यो हिसाबले हो भने रोनाल्डो, बुझिनस्? तर एउटा चुज गर्न त भाइ, एउटा चुज गर्न त गर्ने दिमागमा रोनाल्डो
हो।
तर बेउरा कसको चुज गर्छस् भन्नु भने फेरि बेउरा चाहिँ मेसीको।
सही हो। गोला हो। If Nepal had qualified for World Cup अरे। ओ ले टिमले यिनीहरूले हँसा।
विश्वकप फुटबल यस्तो प्रतियोगिता हो जसमा विश्वका 31 राष्ट्रहरू जर्मनीसँग फाइनल खेल्न प्रतिस्पर्धा गर्छन्। अन्तिममा जित जर्मनीको हुन्छ। त्यता अर्जेन्टिनाको पक्षमा रहेर यता फर्काउनु भन्दा अहिले नै जर्मनीको समर्थन गर्दा राम्रो हुन्छ, किनकि बढी नै पीडा हुन सक्छ, धेरै नै गोल हान्ला भन्ने अपेक्षा गरेको टिमले हार्दाखेरि।
कुरा चाहिँ सही हो है।
खुबै बेइज्जत गर्नुहुन्थ्यो मेसीलाई, पेनाल्टी मिस गर्यो यसले, यहाँ गर्यो त्यहाँ गर्यो, यस्तो पनि खेलाडी हुन्छ भनेर। आज के भयो तपाईँले आफै यस्तो गर्नुभयो त हजुर, अनि किन यस्तो गर्नुभयो? होइन यस्तो भयो, मैले हान्न त खोजेकै हो है, तर के भयो भने म त अब हावा पनि चलिरहेको थियो, अनि भित्रबाट यो आज गन्जी पनि लागेको थिएन, पसिनाले पनि चपचप भइरहेको थियो क्या, अनि यस्तो भयो। अनि किपर पनि उता जान्छ जस्तो गरेर यता आयो क्या, त्यो चाहिँ किपरले पनि झुक्कायो नि त मलाई, पसिना आएर खास गरी मात्रै खुट्टामा हो यस्तोमा पनि पुरै चिपचिप भइरहेको थियो क्या, जुत्ता खिस्किन खोज्यो नि त, अनि बिस्तारै बिस्तारै हान्दिएँ, अनि किपर पनि बिचरा रुन आँट लाग्यो जस्तो लाग्यो, अनि त्यही भएर नत्र म राम्रै हान्ने मान्छे।
अति यार अति। ल मकैबारीमा हान कि हान?
मेसीले हानेको भन्दा हिमाल आस्कैले हानेको बेसी।
कुन देशको फ्यान हो? वर्ल्ड कप आइरहेको छ।
अर्जेन्टिना।
अर्जेन्टिनाको फ्यान हो। अर्जेन्टिना अनि मेसी बाहेक पाँचजनाको नामहरू भन्न सक्नुहुन्छ?
भन्दिनँ।
भन्दिनँ।
अर्जेन्टिनाले लास्ट टाइम कतिमा जितेको थियो?
अर्जेन्टिनाले long time back.
Long time back, सही सही सही।
अब यस्तो के त होइन, हाम्रो अब यहाँ हामीले अहिले ऱ्यान्डमली क्वेसन सोधिरहेको थियौँ त होइन, नेपालीहरू चाहिँ किन यो क्यामेरा देख्ने बित्तिकै बन्दुक लिएर पुरा आइजे आइजे खेल्न आइजे भनेर जसरी भाग्छ क्या त, किन हो त्यो?
यस्तो होइन, त्यो क्यामेरा देखेर भागे होइन, क्यामेरा बोक्ने मान्छेहरू घिनलाग्दो भएर हो।
सही हो, सही।
रोनाल्डो, मेसी, नेमार यी तिनजनामा चाहिँ कसलाई
रोनाल्डो।
पनौती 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 पनौती
पनौती पनौती पनौती पनौती दियो त आयो है फेरि।
I love Brazilian girl.
Brazilian girl अरे।
यो पालिको वर्ल्ड कप चाहिँ घानाले जित्छ है। ए जित्छ घानाले, नेदरल्यान्डले जित्छ।
नाइडरले हान भने होला, लेदरले हान रे।
आजकल त आकाशमा पनि तारै देखिन छोड्यो यार। यहाँ छ त।
यसपालि 5वटा स्टारमा 6वटा स्टार यहाँ भयो, यहाँ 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 लाग्छ यहाँ। तेरो खै तेरो स्टार छाती मात्रै छ त।
मेरो बनिँदैछ बुझिस्, अर्डर गर्नु दिएको छ अरे बुझिस्, अर्डर गर्नु दिएको छ।
अर्डर गर्नु दिएको छ।
ए एउटाले भन्छ पोर्चुगलले जित्छ, अर्कोले भन्छ ब्राजिलले जित्छ, फ्रान्सले जित्छ, होइन लौडा लसुन सबले जित्छ भन्छ है। यस्तो झगडा गर्नुभन्दा आउनुहोस्, सबै देशको प्रतिनिधित्व गर्दै एकजना फ्यान आउनुहोस्, सल्लाह गरौँ अनि दिउँ के वर्ल्ड कप तरलाकै दिउँ, यो झगडा नगरौँ होइन, खेलेरै जित्न पर्छ भन्नुहुन्छ भने चाहिँ अर्जेन्टिनाले जित्छ।
अति महेश बस्ने चाहिँ वर्ल्ड कप हेर्न गएछ त।
त मेसी कि रोनाल्डो?
रोनाल्डो। रोनाल्डो।
अनि किन मेसीको जर्सी लगाएको?
मम्मीले मेसी भनेर मेसीको लुगा किनिदिनु।
मेसीको रोनाल्डो।
रोनाल्डो मेसीको लुगा लाएर के हो?
रोनाल्डो। अनि मेसीको जर्सी किन लाएको?
मम्मीले यही किनिदिनु भएको।
हेर त बिच जबरजस्ती।
अर्जेन्टिनाले मेसीले विश्व फुटबल जित्छन् भन्ने मलाई विश्वास छ।
छ, हो। सही।
अर्जेन्टिनालाई वर्ल्ड कपमा हराउने टिम भेटेको छ, तर त्यसको लागि चाहिँ स्ट्राइकर खेल्नुपर्ने हुन्छ इशान खड्काले।
कडा आयो है। तेरी ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोला भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।